शाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अनि द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते। उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृता। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अब पार
हद्दपार
बेहद्द है,
बेहद्द
बेहद्द पार
बेहद्द पार अक्षर, अक्षर पार
अक्षर, अक्षर पार वतन है, जागिए इना घर।
घर।
अब
हद्द पार
हद्दमा के के छ?
हद्दमा
हद्दमा भएको कुरो सर भन्नुपर्छ तलदेखि माथिसम्म हेर्दै हेर्दै। हद्दमा सबैभन्दा तल के छ?
पाताल,
पाताल लोक छ। पाताल लोकभित्र के छ? सबैभन्दा तल
कछुवा,
गर्भोदक समुद्र। गर्भोदक समुद्र, समुद्रभित्र के छ?
कछुवा,
कछुवाको डढेलोमा के छ?
शेषनाग,
शेषनाग। शेषनाग माथि के छ? शेषनारायण। शेषनारायण
लक्ष्मी,
पाउ दबाउँदै लक्ष्मी। अनि 14 लोक चाहिँ कसको टाउकोमा छ?
विष्णु,
शेषनागको टाउकोमा चाहिँ 14 लोक छ। कसरी भन्दा हाम्रो टाउकोमा जुम्रा भए जसरी,
हाम्रो टाउकोमा जति जुम्रा हुन्छ 14 जस्तो।
त्यस्तै उसको टाउकोमा चाहिँ जुम्रा जत्रै देखिन्छ 14 लोक, होइन? अच्छा, अब 14 लोक के के हुन् भन?
14 लोक पाताल,
तलबाट भन्दै आउनुपर्छ।
तलबाट पाताल, पाताल यो के हो?
हेर्दै हेर्दै पनि तिनचोटि भन्छ। रसातल,
पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल,
सुतल, अतल, अनि भूलोक, भुवरलोक,
भूलोक, भूलोक, भुवरलोक, स्वर्गलोक, तप, महलोक, जनलोक, तपलोक, सत्यलोक,
महरलोक, सत्यलोक। यो सिरियल ल्याउनुपर्छ, तिमीले हिजो मिस्टेक गरेर बिचमा। अब यो 14 लोकलाई घेरेर के आएको छ? यो के हो? अष्टावरण।
अष्टावरण,
अष्टावरणदेखि माथि के छ?
विष्णु, ज्योतिस्वरूप,
ज्योति स्वरूप। अष्टावरणदेखि माथि के छ?
ज्योतिस्वरूप,
त्यहाँबाट माथि खोइ,
गायत्री,
गायत्री। खोइ भनेको त खाता मात्रै लेखेर हुन्छ। गायत्रीदेखि माथि महतत्वदेखि माथि इच्छा शक्तिदेखि माथि आदिनारायणको महाकारण।
महतत्व,
अब नारायणको मन भनेको कति हो? नारायणको अशुद्ध मन कति हो? 14 लोक र अष्टावरण भनेको थिएन? खोइ त बिर्स्यौ। अनि शुद्ध मन चाहिँ ओमकार, ज्योति स्वरूप र गायत्री।
ओमकार ज्योति स्वरूप
गायत्री। अनि नारायणको बुद्धि के हो? महतत्व।
महतत्व,
नारायणको चित्त के हो? इच्छा शक्ति। अब नारायणको भयो। अब नारायणको स्थूल कति हो? स्थूल
स्थूल भन्नाले
स्थूल भन्नाले मन कति थियो अघि? 14 लोक र ओमकार, ज्योति स्वरूप, गायत्रीसम्म स्थूल हो, हैन? अनि नारायणको सूक्ष्म भनेको महतत्व हो। नारायणको स्थूल, सूक्ष्म, कारण, महाकारण। कारण भनेको 7 शून्य हो, महाकारण भनेको यो हो। ल, अब अरू कुरा।
ओमकार भनेको के हो? जड चेतनको गाँठो। अष्टावरण भनेको के के हो? अष्टावरण भनेको
पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि,
भेरी गुड। उसको जति खोइ पारा आएकै छैन तिमीहरूलाई सुरुदेखि, ऊ त पछि आएको भाइ। अष्टावरण हो कि होइन? हाम्रो शरीरमा अष्टावरण घटाएर लु तिमी जाऊ, अब अर्को आउँछ। कम। हाम्रो शरीरमा अष्टावरण घटाएर बताऊ के के हो, कहाँ कहाँ छ, के के पृथ्वी कहाँ छ शरीरमा? उता फर्केर। हाम्रो शरीरमा पृथ्वी भनेको के हो?
भनेको मासु, हड्डी,
मासु हड्डी भयो। अनि जल भनेको,
रगत, पसिना।
अग्नि भनेको
अघि भनेको हामीलाई temperature,
temperature, very good. अग्नि। वायु भनेको
वायु भनेको सास लिनु फेर्नु,
सास लिनु फेर्नु। अग्नि, आकाश, वायु। आकाश भनेको कहाँ छ?
खाली ठाउँमा फेर्नु, कानभित्र पेटमा
कानभित्र पेटभित्र छ, भेरी गुड। त्यहाँबाट मन भनेको
मन भनेको
मन यहाँ छ होइन? हाम्रो सङ्कल्प विकल्प, थट, फ्लो अफ थट चाहिँ मन हो। बुद्धि भनेको बुद्धि,
त्यही भएर त हिजो चप्पल पसाइदिनु पर्यो।
बुद्धि छ कि छैन?
यस्तो छैन।
तेरो चाहिँ छैन।
छ छ छ, उसको छ र त यत्रो भन्दैछ त, अब अरूको छ कि छैन म चेक गर्छु। उसको त रहेछ थाहा भयो। अनि बुद्धिको आकार छैन, त्यही भएर देखिँदैन। र बुद्धि गर्ने निर्णय विवेचन गर्ने बुद्धि हो। ल अष्टावरण भन्यो भयो, ल ठिक छ। अब अरू के के भन्ने? केही भन्ने अरू नभन्ने?
नभन्ने।
ए ल अच्छा, अब तिमी के भन्छौ? तिमी भन, चार प्रलयको कुरो थाहा छ?
चार प्रलय।
प्रलय पाँच तत्त्व। अहिले भनेको त्यही त हो नि, पाँच तत्त्व। अष्टावरणमा आएन पाँचवटा। पृथ्वी
अग्नि, जल, अग्नि, वायु, बुद्धि, अहङ्कार।
पृथ्वी जल
त्यो आठवटा भयो त, पाँच तत्त्व मात्रै। बुद्धि कसको रहेछ?
जल वायु, अग्नि जल वायु,
मेरो अग्नि, जल, वायु, आकाश अनि बुद्धि।
बुद्धि, बुद्धि पृथ्वी जल अग्नि वायु आकाश, यो पाँच तत्त्व। पाँच ज्ञानेन्द्रिय भन, पाँच ज्ञानेन्द्रिय भन।
पाँच ज्ञान।
कान भन्न समातिरहेको छु, श्रवण अनि त्वचा।
यसलाई लाग्यो धेरैले लेखेको।
कान गाला।
श्रवण सुन, श्रवण, त्वचा, नेत्र, रसना, नासिका, यो पाँच ज्ञानेन्द्रिय। पाँच कर्म इन्द्रिय भन त, पाँच कर्म इन्द्रिय। खोइ वाक पाणी पाद उपस्थ पायु भनेको थिएन? उपस्थ पायु। ल जाऊ भाइ जाऊ, यो पछि आएको भाइ हो, उसलाई धेरै सोध्नु।
यहाँ हेर्नु, गुरुजी चल्नु भएको।
ए अलिकता बस न तिमी, किन तिमी खाँदी?
यो त ठाउँ यता छ।
अलिकति मोटो हो।
आफ्नो ठाउँमा जानु, आफ्नो ठाउँमा जानु, आफ्नो ठाउँमा बस्नुपर्छ।
आफ्नो आफ्नो ठाउँमा बस, तिमी बस यता, जहाँ खाता छ त्यो बस। ल
यहाँ छ।
अब यो एउटा रुखमा दुईटा चरा भनेको के थियो, कसले भन्ने? ए उसले त के भन्थ्यो?
अङ्ग्रेजीलाई
एउटा रुखमा दुईटा चराको कुरा गरेको थिएँ नि मैले, के हो? आइज।
एउटाले खाने, एउटाले हेर्ने।
एउटाले खाने एउटाले रुख भनेको क्या हो?
रुख भनेको हाम्रो शरीर।
शरीर, भेरी गुड, ताली बजाऊ। रुख भनेको शरीर। अनि एउटा खाने चरो भनेको क्या हो?
खाने चरे भनेको स्वाद पाउनु।
अनि हेर्ने चरो भनेको को हो?
एक आँखा, आँखाले हेर्ने।
हेर्ने चरो चाहिँ आत्मा, खाने चरो चाहिँ जीव।
आत्मा। जीव।
जीव जिब्रो पनि खाने। ल चार प्रलय भन त।
नित्य प्रलय, नैमितिक प्रलय, प्राकृतिक प्रलय,
आत्मा
आत्यन्तिक महाप्रलय। अनि अत्यन्तिक महाप्रलय होइन। आज विराट सक्नुपर्छ है, तिमीहरूले ध्यानले सुन। र चार प्रलयमा नित्य प्रलय भनेको
आयु
नैमितिक प्रलयमा
10 लोकको नाश।
कहाँदेखि कहाँसम्म नाश कहिले हुन्छ?
ब्रह्माको 12 घन्टा बितेपछि।
ब्रह्माको 12 घन्टा बितेपछि। Very good. यो भाइले मात्र सबै मजाले भन्दैछ है, अरू चुप्प लाएर बस्यो। ब्रह्माको 12 घन्टा बित्दा हाम्रो कति हुन्छ? Very good. अच्छा, नैमितिक प्रलय कहिले हुन्छ?
10 लोकको नाश भएपछि, 10 लोकको नाश भएपछि
होइन, नैमितिक प्रलयमा कहाँदेखि कहाँसम्म नाश हुन्छ?
पातालदेखि स्वर्गलोकसम्म,
पतालदेखि स्वर्गलोकसम्म। प्राकृतिक प्रलयमा कहाँदेखि कहाँसम्म नाश हुन्छ?
स्वर्गलोकदेखि मोहतन्त्रसम्मको नाश।
कहिले हुन्छ?
ब्रह्मा 100 वर्ष पुगेपछि।
ब्रह्माजी 100 वर्ष पुग्दा। ब्रह्माजीको 100 वर्ष पुग्दाखेरि अहिले ब्रह्माजी कति वर्ष पुगे? अहिलेका ब्रह्माजी कति वर्ष पुगेका छन्?
50।
50 वर्षका। Very good. झटार
मैले भनेको त आमा
भयो त दुइटैले भनेको पछि पछि। 50 वर्ष पुगे हो कि होइन? अबको 50 वर्षमा यी ब्रह्माजी मर्छन्, अनि त्यतिखेर प्राकृतिक प्रलय हुन्छ, स्वर्ग वैकुण्ठ सबै लय हुन्छ, मोह तत्त्वसम्म नाश हुन्छ। अनि तिमी मरेपछि तिम्रो पैतालो चाहिँ रहन्छ त? त्यस्तै हो। अब
भनेपछि यो धरती नै रहँदैन।
अनि कहाँ रहन्छ त?
अनि हामी त सबै नष्ट भयो। हामी पनि
हामी चाहिँ कहाँ हुन्छौँ? ब्रह्माजी 100 वर्ष पुग्दा, ब्रह्माजी बल्ल कति 50 वर्ष पुगेर उनको 1 जनवरी चल्दैछ। आजको दिन पुरा हुनलाई उनको सत्य त्रेता द्वापर कली 1000 चोटि बित्नुपर्छ। 1000 चोटि बित्दाखेरि कति हुन्छ भन्दाखेरि 43,20,000 वर्ष हुन्छ। बुझ्यौ? अनि आजको उनको दिन बित्नै त्यत्रो छ भने उनी 100 वर्षको कहिले हुन्छ नि हुन्छ नि, त्यत्रो टेन्सन किन लिइराखेको? तिम्रो महाप्रलय चाहिँ हेर, हाम्रो महाप्रलय यो शरीर त्याग्नु चाहिँ हाम्रो महाप्रलय हो, त्योभन्दा अगाडि जाग्नु पर्यो, ठिक छ? अनि महाप्रलयमा
पातालदेखि क्षरपुरुषसम्मको नाश।
पातालदेखि क्षर पुरुषसम्मको नाश। महाप्रलय हुनु भनेको के हो?
अक्षर ब्रह्म।
अक्षर ब्रह्म बिउजिनु। Very good. अहिले चाहिँ अलिअलि बुझेछन् कि क्या हो? चार प्रलय बुझेपछि यो बुझ्न सजिलो हुन्छ। अच्छा, संसार कसरी उल्टो छ?
हजुर।
यहाँ उल्टो रुख देखाएको छ नि, ऊर्ध्व मूल मद शाखम अश्वत्थम प्राहुर, संसार उल्टो छ भनेको छ कि होइन? कसरी उल्टो छ? संसार कसरी उल्टो छ?
ओ यसलाई
आउँदैन।
यहाँ to live is false and to die is the truth. यहाँ बाँच्नु चाहिँ झुटो हो, मर्नु चाहिँ सत्य हो, हो कि होइन? अब झुटोको तयारी गर्नुपर्ने कि सत्यको? भनेपछि मर्न तयारी गर्नु पर्यो। मर्न तयारी गर्दै गरेको कसैलाई देखेको छ? हो, त्यही भएर उल्टो छ।
अहिले यसले नि अहिले यसरी टाउको
जिस्किने होइन है, क्लासमा जिस्किने होइन, सिरियसली बी सिरियस। मर्न तयारी त्यो त एउटा एउटा डिप्रेसनमा गएर नि सबैले कहाँ गर्छन् त? झन् बुझेकाले चाहिँ गर्नुपर्ने हो नि त। भनेको कस्तो भन्दाखेरि अहङ्कारलाई मार्ने, आत्मालाई तार्ने कुरा हो यहाँ, हो कि होइन? त्यसरी सुन सुन सुन, हद्द पार बेहद्द है। बेहद्दमा हद्दको कुरा आइसक्यो होइन? हद्दको कुरा आइसक्यो। अब यो सर तिमीहरूले उठेर भन्न सक्नुपर्छ नि। अच्छा, मैले अस्ति बताएको थिएँ, सपनाकी आमा भनेको को हो? अक्षर ब्रह्म,
नारायण, विराट पुरुष, विराट पुरुष, नारायण, नारायण।
नारायण, नारायण, सपनाकी आमा भनेको नारायण। अनि बच्चा भनेको शेष नारायण, बच्चा भनेको शेष नारायण। अनि बच्चाको पेटको जुका भनेको ब्रह्मा विष्णु महेश जुका। अनि जुकाको भित्रको कीटाणु भनेको अनि धोती लाउने कीटाणु भनेको, अनि प्यान्ट लाउने कीटाणु भनेको। सुन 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 सुन, अब कीटाणु सुन, कीटाणु कहिले सुतेकी आमा जागृतको आमा भेटमा पुग्न सक्छ? अनि हामी कसरी परमधाम पुग्न सक्छौँ त?
हामी मरेर
अनि कीटाणु कहिले पुग्नै सक्दैन भनेको। अब कीटाणुलाई कहिले जागृतकी आमाको
मेरो बिर्को लडिरहेको छैन।
नभए
थाहा हुन्छ? जागृतको आमाको सपनाको कीटाणुलाई कसरी थाहा भयो त?
राति यहाँ आएर भनेर
राज्य यहाँ आएर के भन्नुभयो?
म यस्तो छु भनेर।
My dear कीटाणु, you are not कीटाणु। Then who we are भन्दा के भन्नुभयो? You are Brahma, you are Brahma Atma. अनि where we are भन्दा के भन्नुभयो? You are inside जुका, you are inside जुका,
जुका
जुकाको भित्र पार्टी।
You are inside जुका। Now
अनि के परे जुका चाहिँ धरती, जुका चाहिँ धरती, कीटाणुहरू चाहिँ माथि।
ल ठिक छ। अब यो जुकाको उसबाट तिमीहरूले बुझ्यौ नि त। अब जागृतकी आमा भनेको को हो?
अक्षर ब्रह्म
अक्षर ब्रह्म, भेरी गुड। अनि सपनामा आएपछि त आमालाई थाहा हुँदैन थियो, कसरी थाहा भयो तिमीहरूलाई भन्दा?
बुवाबाट
बुवा भनेको राज्य, राज्यले कीटाणुकै दुनियाँमा आएर भन्नुभयो कृष्ण कन्हैयालाल कि।
राति
अब हद्द पार बेहद्दमा सबैभन्दा पहिले के छ?
गायत्री ए ओमकार ज्योति स्वरूप
ओमकार ज्योति स्वरूप। ओमकार ज्योति स्वरूप भनेको के हो?
संस्था
जड चेतनको मूल गाँठो। सुन है, तिमीहरूलाई यो भाइले जित्दैछ सबैलाई, तिम्रो अस्तिदेखि पढेको भाइले भर्खर पढ्न थालेको, त्यही भएर ध्यान दियो, नभए लाज होला नि। दुई तिनजना लाज भएर आउनै छोडे
म पनि लास्ट भएर म भोलिदेखि आउँछु।
पछाडि बस्नेहरू। काम होला। ल अब सुन सुन सुन,
गुरुजी फ्री फायर खेल्ने काम होला।
अनि यहाँदेखि माथि ज्योति स्वरूपदेखि माथि के छ?
गायत्री
गायत्री। र यो चाहिँ बेहद्दको यसको प्रतिबिम्ब हो, यहाँको ओमकार, यहाँको गायत्री चाहिँ यसको छाया हो ल। अनि यहाँको महतत्वलाई यहाँ के भनिन्छ?
काल निरञ्जन
काल निरञ्जन। काल निरञ्जनले चाहिँ के बोकेर बसेका छन्?
परमात्मा
काल निरञ्जनले 27 टनको मुग्दल बोकेर बसेका छन्। 27 टनको मुग्दल भनेको हनुमानजीको हुन्छ नि एउटा, हो त्यस्तो गधा। अनि त्यहाँ गेटमा बस्छन्, गेटमा। अनि
हनुमानजीले चाहिँ स्वरूप बोकेर बस्नु
फेरि के सोध्छन् त्यहाँ भन्दा, तिमीहरू त्यहाँ अब शरीर छोडेपछि जानुपर्छ नि त, जाँदा गेटमा सोध्छन् where is your visa, where is your passport. कसरी सोध्छन् त भन्दा, कहाँ तुम्हारा तिलक विराजे, कहाँ तुम्हारा छाप, जात तुम्हारा कौन है, कहाँ तुम्हारा बास भनेर सोध्छन्। त्यतिखेर हिन्दीबाट त अनि भन्न हकमकायो भने त्यही मुग्दलले डेमा हानेको एकचोटि तल कहाँ पतलमा पुर्याइन्छ। त्यसले गर्दा ध्यानले सुन्नुपर्छ। अब के भन्नुपर्छ त्यतिखेर? के भन्नुपर्छ भने बेहद्द हमारा तिलक विराजे, ब्रज हमारो छाप, जात हमारा ब्रह्म सृष्टि परम धाम में वास भनेपछि you are most welcome भनेर स्वागत गर्छन्, हो कि होइन?
हामी नेपालीहरूलाई त नेपालीबाट सोध्नु पर्ने नि। अनि अङ्ग्रेजीहरूले चाहिँ कसरी बुझ्छ? अङ्ग्रेजीहरूले
अङ्ग्रेजी त्यहाँ पुग्दै पुग्दैन, त्यहाँ पुग्नलाई त नारायणलाई क्रस गरेर जानुपर्छ नि, बिना तारतम नारायण त जान सकेन नि अरूको कुरा। यहाँ त तारतमले पो लान सक्छ त यहाँ त, होइन?
हामी त जान सक्छौँ।
तारतम रूपी टिकटले। ल अब त्यो चौपाई लेख्ने कि नलेख्ने? क्वेसन एन्सर ल लेख। कहाँ तुम्हारा स्थूल सूक्ष्म कारण महाकारण।
कारण महाकारण,
अब महाकारणमा गएर शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण, शुद्ध महाकारण।
शुद्ध स्थूल, शुद्ध सूक्ष्म, शुद्ध कारण, शुद्ध महाकारण।
अब के के छ यहाँ भन्दाखेरि शुद्ध स्थूलमा ओमकार ज्योति स्वरूप र गायत्री, सूक्ष्ममा काल निरञ्जन, स्थूल सूक्ष्म कारणमा 7 शून्य हैन, ऋषि महर्षिको मुक्ति स्थान, अनि महाकारणमा सुमङ्गला शक्ति, सुमङ्गला शक्ति, अव्याकृतको अनि पञ्चवासनाको स्थान पनि छ यहाँ। पञ्चवासनामा को को आउँछन् थाहा छ? पञ्चवासनामा श्री भगवान जी वैकुंठ के नाथ महादेव इनके साथ सुखदेव और सनकादिक द्वय कबीर भी इधर पहुंचे छ यो पञ्चवासना। ठिक छ? के भने त पनि लेख्ने? लेखौँ न। भगवानजी वैकुंठ के नाथ, विष्णु भगवान चौपाई लेखे हुन्छ, श्री भगवानजी वैकुंठ के नाथ। अब यो पञ्चवासनाहरूको ठाउँ यो भयो। अनि अर्को चाहिँ कुन ठाउँ हो यो भन्दा यो वैकुण्ठको मुक्ति स्थान हो है। महाकारणको शुद्ध सूक्ष्म चाहिँ वैकुण्ठको मुक्ति स्थान देवी देवताहरूको। अनि प्रतिभासिकी ब्रज, प्रतिभासिकी रास, शुद्ध कारण शुद्ध महाकारणमा चाहिँ प्रतिभासिकी ब्रज र प्रतिभासिकी रास। यो भयो अव्याकृतको कुरा, अक्षर ब्रह्मको मनको कुरा हो। अब यहाँ माथि अक्षर ब्रह्मको बुद्धिमा आयौँ। अब हामीहरू सबलिक ब्रह्म, सबलिक ब्रह्म भनेको अक्षर ब्रह्मको बुद्धि, अव्याकृत सबलिक, सबलिकको स्थूल चाहिँ यही अव्याकृतको महाकारण सबलिकको स्थूल हो। सूक्ष्ममा के छ भन्दा चिदानन्द लहरी। सबलिक ब्रह्ममा के छ? चिदानन्द लहरी। अनि त्यसको सूक्ष्म कारणमा चाहिँ अखण्ड ब्रज, अखण्ड ब्रज लीलाको मुक्ति स्थान। अनि महाकारणमा अखण्ड रासको मुक्ति स्थान। ध्यान दिँदैछौ कि भोलि भन्नुपर्छ नि? परेला त उचाल्दैछौ तर भोलि भन्दाखेरि गाह्रो होला, ध्यान दिएर सुन। अनि निर्मल चेतनमा के छ भाइ?
निर्मल चेतन।
श्री कृष्णको तृतीय स्वरूपको मुक्ति स्थान।
स्वरूपद्वारा कृष्ण मुक्ति स्थान।
अनि त्यस पछाडि के छ?
केवल ब्रह्मको धाम।
केवल ब्रह्मको धाम। केवल ब्रह्मको स्वामिनीमा हामीहरूले रास खेलेको।
परमधामको रङ्गमहलको प्रतिनिधि।
खेल्ने मुक्ति।
मुक्ति प्राणनाजीले दिनुभएको छ। यहाँ आठवटा मुक्ति स्थान छ, आठवटा कुल मिलाएर होइन। सबैभन्दा तल आठौँ हो जीवहरूको मुक्ति स्थान। त्यहाँबाट सातौँ ऋषि महर्षिको मुक्ति स्थान कहाँ छ भन्दा तपाईँको अव्याकृतको कारण शरीरमा ऋषि महर्षिको मुक्ति स्थान। अनि अव्याकृतको शुद्ध सूक्ष्ममा वैकुण्ठको मुक्ति स्थान। तीनवटा मुक्ति स्थान कहाँ छ? अव्याकृतमा छ, ठिक। अनि तीनवटा कहाँ छ भन्दाखेरि यो सबलिकमा छ। अखण्ड ब्रज, अखण्ड रास, कृष्णको तृतीय स्वरूपको मुक्ति स्थान। तीन तीन छवटा भयो। सत्स्वरूपमा ईश्वरी सृष्टिको, निर्मल चेतनमा ब्रह्म सृष्टिको आठवटा मुक्ति स्थान।
आठौँमा जीवहरू, सातौँमा ऋषि महर्षिहरू।
आठौँमा संसारको जीवको मुक्ति स्थान हैन।
अनि
अनि सातौँमा ऋषि महर्षिको मुक्ति स्थान। अनि छठौँमा नित्य वैकुण्ठको मुक्ति स्थान, नित्य वैकुण्ठको मुक्ति स्थान। अनि पाँचौँमा ब्रजलीलाको मुक्ति स्थान अखण्ड ब्रजमा। अनि चौथोमा अखण्ड रासको मुक्ति स्थान। यो एकदम इम्पोर्टेन्ट छ है, लेखिराख नि। अनि तेस्रोमा श्रीकृष्णको तृतीय स्वरूपको मुक्ति स्थान भनेको हुकुमको स्वरूपको, ठिक छ। तेस्रोमा हुकुमको स्वरूपको मुक्ति स्थान भयो।
तृतीय स्वरूपको
तृतीय स्वरूपको, तृतीय स्वरूप भन्दाखेरि कृष्णको त्रिधाभेद थाहा छ कि छैन तिमीहरूलाई? तीन कृष्ण कुन कुन हुन्?
ए थाहा छ, नारायण
नारायण, दोस्रोमा
नारायण
तीन कृष्ण कुन कुन हुन्?
ना अक्षर अनि गोलोकी अनि
नारायण गोलोकी अक्षराती, नारायणी नारायणी गोलोकी अक्षराती अक्षराती
गौलोकी नारायणी अनि त्यसपछि अक्षर। होइन, गौलोकी विष्णु विष्णु
भयो। विष्णु
विष्णु कृष्ण, अनि
विष्णु अनि गौलोकी
गोलोकी
गौलोकी कृष्ण, अनि अक्षरातीत कृष्ण।
विष्णु नारायण
खोइ त यत्रो सुनेर पनि दिमागमा हालेको रहेछ त।
होइन, भाइले
हो, दिमागमा राख्नु एकदम। कृष्ण कृष्ण सब कोही कहे भेद नजाने कोही भनेको सुनेको होला नि। अब त्यसरी नि जसरी कृष्णको तीन भेद छ नि त्यो दिमागमा पसो।
कसो
अब रासको पनि त्रिधा भेद छ, दिमागमा पसाइराख, भोलि सोध्छु।
दोस्रो र पहिलो त भन्नु नै भएन, भन्नुभयो।
भन्नु भन्नु
के
दोस्रो र
ए भन्छु, त्यो भन्छु। यहाँ तृतीय स्वरूप आएको हुनाले मैले तीन त्रिधा भेदको कुरा गरेको। अब रासको त्रिधा भेद लेख। तीन प्रकारको रास।
वास्तविक रास खोइ तेरो खाता, रास, प्रतिभासिकी रास, प्रतिभासिकी रास अनि व्यवहारिकी रास, व्यवहारिकी रास। अब वास्तविक रास भनेको चाहिँ नि यहाँ
राष्ट्रमा के भन्नुभयो?
व्यवहारिकी रास। सुन, रासको तिर्घाभेद पनि बुझ्नुपर्छ, इम्पोर्टेन्ट छ। हामीले खेलेको कृष्णसँग खेलेको रास चाहिँ यो केवल ब्रह्मको स्वामिनीमा योग मायाको ब्रह्माण्डमा यहाँ खेलेको। जुम गरेर देखा, यहाँ केवल ब्रह्मको स्वामिनीमा यहाँ खेलेको रास है, यसलाई वास्तविक रास भनिन्छ। हो, यसलाई चाहिँ अक्षर ब्रह्मले सेभ गरे। कहाँ सेभ गरे भन्दा यहाँ सेभ गरे, अखण्ड रास छ नि। जस्तो तिमीहरू सपना देखेर राम्रो सपना, राज्यको गुरुजीको सपना देख्यो झसङ्ग बिउज्यो भने आहा मैले कस्तो राम्रो सपना देखेँ भनेर मम्मीलाई सुनाउँछौ नि, सुनाएपछि बिर्सिँदैन, यहाँ सेभ हुन्छ कि हुँदैन? हो, त्यसरी अक्षर ब्रह्मले बिउजेर यहाँ सेभ गरेको रास चाहिँ अखण्ड रास हो, वास्तविक रास हैन। अनि यसको छाया पर्यो, यो रास चाहिँ प्रतिभासिकी रास। यो रास कुन रास? प्रतिभासिकी। अनि यो दिल्लीको छेउको यो वृन्दावनमा, यहाँ मृत्युलोकमा दिल्लीको छेउको यहाँको वृन्दावनमा गरेको रास चाहिँ व्यवहारिक रास हो। ठिक छ? अब व्यवहारिक रासले चाहिँ, रासमा चाहिँ को कुदेर गयो, कसले कसलाई गरायो,
कृष्णले
कुन कृष्णले कुन गोपीलाई,
कृष्णले
गोलोकी कृष्णले कुन गोपीलाई?
हामी
हामीलाई होइन, हामीलाई त राज्यले पो गराउँछ त। हामीले खेलेको त यहाँ हो, हामीले खेलेको यहाँ हो, बुझ्यौ? हामीले खेलेको कहाँ हो? यहाँ, केवल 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 ब्रह्मको स्वामिनीमा
राधा वास्तव केवल राम के अरे केवल
वास्तविक। यहाँ अखण्ड वास्तविक रास भनेको यो सेभ गरेकोलाई चाहिँ वास्तविक भनेको। केवल ब्रह्मको, सुन सुन पहिले बुझ, केवल ब्रह्मको स्वामिनीमा खेलेको सेभ गरेको चाहिँ सबलिकको महाकारणमा अखण्ड अहिले पनि भइरहेछ त्यहाँ, अहिले पनि सेभ छ त्यहाँ,
अनि हामी
अहिले पनि भइरहेछ। जसरी हामीहरूले मोबाइलमा भिडियो बनाएको मोबाइलमा फिर्ता आउँछ नि, त्यस्तै उहाँ पनि आइरहेछ होइन, त्यो भयो। र यो चाहिँ वास्तविक रास हो, यहाँ सेभ गरेको चाहिँ। खेलेको चाहिँ स्टेज चाहिँ तोडियो। जस्तो यहाँ भागवत तिमीहरूले भागवत लगाएको छ भने त्यो भागवतको स्टेज त रहँदैन नि त, तोड्छन् नि त, पछि पण्डाल त तोड्छन्, तर मोबाइलमा भिडियो बनाएको त रहन्छ नि त। त्यो मोबाइलमा बनाएको चाहिँ भिडियो अखण्ड भयो, त्यो रह्यो, तर त्यो खेलेको चाहिँ यो चाहिँ तोडियो, स्टेज चाहिँ छैन अहिले, तर यो खेलेको सेप चाहिँ अहिले पनि चलिरहेछ। ठिक छ, यो चाहिँ वास्तविक हो।
प्रतिभा
अब यसको छाया परेको छ अव्याकृतको शुद्ध महाकारणमा, त्यो चाहिँ प्रतिभासिकी हो। अव्याकृतको शुद्ध महाकारणमा, शुद्ध महाकारण, ठिक छ,
शुद्ध
महाकारण। अब त्यसै गरी ब्रजलीला अखण्ड चाहिँ यहाँ छ, सबलिकको कारणमा के छ? ब्रजलीला, अखण्ड ब्रजलीला। त्यहाँ पनि ब्रजलीला, बाललीला, मखन चोरी लीला भइरहेछ अहिले है त। यो त्यसको छाया यहाँ यी अव्याकृतको कारणमा प्रतिभासिकी ब्रज पर्यो, यो प्रतिभासिकी ब्रज, यो प्रतिभासिकी रास। ठिक छ। अब व्यवहारिकी चाहिँ यहाँ दिल्लीको छेउको वृन्दावनमा हैन, कृष्णले बंसी बजाएपछि गोपीहरू घरबाट निक्लेर कुदे, हो कि होइन? बंसी बजाउँदा सबैले आफ्नो आफ्नो नाम सुने अरे क्या, अनि एउटै बंसी बज्दा कसरी सबैले आफ्नो आफ्नो नाम सुन्छ?
हाम्रो नाम के होला त? हाम्रो नाम, हाम्रो अहिले जे नाम छ त्यही हो।
हुँदैन, उहाँ अर्कै नाम छ।
हिन्दीबाट
त्यो सधैँ ध्यान गर्नुपर्छ अनि थाहा हुन्छ। कृष्ण कन्हैया लाल कि सुन, अब यहाँबाट गोपीहरू कुदेर गएर यहाँबाट जब गोपीहरू कुद्न थाले नि, त्यतिखेर आत्मा त निक्लेर गयो, शरीर रह्यो, फ्रिज भयो, ह्याङ भयो।
त्यसरी
यसरी ह्याङ भयो। अनि त्यो ह्याङ भएको बेलामा चाहिँ यहाँ वेदका मन्त्रहरू आएर, वेदका ऋचा मन्त्रहरू आएर हाम्रो शरीरमा पसे। को पसे?
वेदका मन्त्रहरू।
वेदका मन्त्रहरू, तिनीहरूलाई चाहिँ वेद ऋचा सखी भनिन्छ। ठिक छ? किन भन्दा तिनीहरूलाई पनि रास खेल्न मन लाग्यो, हामीले माथि खेलेको छाया तल आएछ कि देखेर खोइ कहिले पुगौँ त्यहाँ कहिले खेलौँ त्यहाँ भनेर ध्यान गर्न थाले। अनि कृष्णले आएर दर्शन दिनुभयो, के चाहियो भन्दा हामी पनि रासमा जाने, तिमीहरूलाई मिल्दैन, त्यहाँ त विशेष हो, त्यहाँ पछि तिमीहरूलाई गराउँला भनेको थियो। अनि उनीहरूका लागि यो दिल्लीको छेउको वृन्दावनमा, यहाँ दिल्लीको छेउको वृन्दावनमा रास गराएको कसले? गोलोकी कृष्णले वेद ऋचालाई गराएको, त्यो हामीले खेलेको होइन। वेदका मन्त्रहरू हो। त्यो रासमा चाहिँ त्यहाँका मन्त्र पनि चेतन छन् नि त, बोल्छन्, स्वरूप धारण गर्न सक्छन्। ज्ञान हो नि त, ज्ञान त चेतन हो नि त। अनि त्यसले गर्दाखेरि तिनीहरूका लागि रास गराएको हो। त्यसमा चाहिँ शङ्कर भगवान साडी लगाएर गोपी भएर आएको चाहिँ त्यसमा हो, उहाँ होइन।
ए अँ
भागवतमा देखेको होला नि तिमीहरूले, होइन? हो त्यो रासमा हो। र रासको त्रिधाभेद भनेको बुझ्यौ नि, वास्तविक रास, प्रतिभासिकी रास, व्यवहारिक रास। वृन्दावनमा कसले? गोलोकी कृष्णले वेद ऋचालाई गराएको हो। त्यति कुरा लेखिराख, तिमीहरू त्यहाँबाट पण्डित भइहाल्छ नि, पण्डितले पनि यति खोलेर भन्दैन।
म
ओम नमः शिवाय।
ल ठिक छ, यति कुरा यहाँ ध्यानले सुन, यो कुरा बुझ नि। आज विराट सक्नुपर्छ, भोलिबाट चर्चा नि सुरु गर्ने। त्यही भएर मैले यहाँ एकदम मेन मेन कुरा नोट गराउँदैछु। के भयो त्यसलाई?
आफ्नो के भएर हातको छाला भग्दै हुनुहुन्छ। ए दुई रहेको महाराज। अब दुई रहेको।
सुन सुन सुन, अब दुई र एक, अब छठौँमा मुक्ति स्थान भयो,
तेस्रो भइसक्यो।
तेस्रोमा आयो। अब दुई चाहिँ ब्रह्म सृष्टिको मुक्ति, ईश्वरी सृष्टिको मुक्ति स्थान। ईश्वरी सृष्टिको मुक्ति स्थान चाहिँ सत्स्वरूपको महाकारण। लेख,
सत्स्वरूपको महाकाल
ईश्वरी सृष्टिको मुक्ति स्थान लेख्यौ
अस्ति नै
अस्ति ल्याउनु भएको
खातामा चाहिँ, अनि दिमागमा चाहिँ कहिले लेख्ने?
म त लेख्छु।
मैले
म त यसो टाउको खाली छ, केही छैन।
खाली नै रहेछ, हिजो के के न भन्छ होला भनेर त केही पनि भएन, अलमल लिएर बिजोग भयो। 14 लोक पनि गडबड गरेर अलिक ध्यानले हेरेको भए त हुन्थ्यो।
महाकारण ईश्वरी सृष्टिको ईश्वरी सृष्टिको स्थान, ईश्वरी सृष्टिको जीवको मुक्ति स्थान।
गुरुजी,
अनि निर्मल चेतन चाहिँ ब्रह्म सृष्टिको जीवको मुक्ति स्थान एक नम्बरमा।
गुरुजी जतिखेर यहाँ ढाड चलाइ गर्छौँ।
निर्मल चेतनमा ब्रह्म सृष्टिको जीवको मुक्ति स्थान।
ब्रह्मा
निर्मल चेतनमा
ब्रह्मा
ब्रह्म सृष्टिको जीवको मुक्ति स्थान हो। त्यहाँ चाहिँ राज्य र श्यामाजी को बन्नुहुन्छ भन्दा सद्गुरु महाराजको जीव चाहिँ श्यामाजी, प्राणनाथजीको जीव चाहिँ राज्य बन्नुहुन्छ त्यहाँ। अनि परम धामको ज्ञान सबै हुन्छ, अनि उहाँको सबै लीला सम्झेर त्यहाँ त्यस्तै खालको लीलाको डेमोन्स्ट्रेसन हुन्छ।
ब्रह्म सृष्टिको जीवको मुक्ति स्थान।
निर्मल चेतन,
निर्मल
सत्स्वरूपको निर्मल चेतन। सत्स्वरूपको निर्मल चेतन। भोलि व्याख्या कसले गर्न सक्छ? सर र यहाँबाट देख्यौ, सबैले स्वरूप भन्छ, तिमीले त भन्नु पर्यो नि त। अब भोलि भन्ने जति आउँछ त्यति फटाफट खाता हेरेर मन माइन्ड मेकअप गरेर आउनु पढेर। ल
अनि
जसले खाता ल्याएको छैन उसलाई भोलि भन्न लाउनु।
मैले त खाता ल्याएको छु भन्नु पर्दैन।
खाता खाली छ कि पुरा
अब खातामा भएर हुँदैन, दिमागमा भर्नु पर्यो।
यसको त छैन।
आफ्नो चाहिँ कुत्ता छ।
छ कि छैन भोलि कसको रहेछ भोलि थाहा हुन्छ।
What is a soul? Say, what is a soul? Soul is a person and that also is a
जम्मा 4 दिन छ।
त्यति हो, ठिक छ। विराटको कुरो बुझ्यो? सुन, यो सबै को भित्र छ? नारायण भित्र छ। नारायण को भित्र छ?
नारायण हामी।
ए, नारायण अक्षर भित्र छैन, अक्षरको सपनाको स्वरूप होइन। अनि यो सबै नारायण भित्र छ, नारायण अक्षरभित्र छन्, अक्षर परमधाम भित्र छन् है, अक्षर राज्यभित्र छन्। अनि सबै कुल मिलाएर राज्यभित्र कसरी रहन्छ त? हो, किनभने सुपना हो त दिलभित्र, सपना कहाँ हुन्छ? दिलमा हुन्छ हैन। अक्षरको सपना त दिलमा त भयो नि त। हामी पनि सपना भित्र देख्छौँ नि, बाहिर देख्छौँ र भित्र देख्छौँ। त्यस्तै अक्षरले भित्र देखे, अब अक्षर चाहिँ को भित्र छन् त भन्दा राज्यभित्र छन्, राज्यको मन हो, सबै राज्यभित्र यो खेल भइराखेको रहेछ भन्ने।
राज्यलाई चाहिँ कसले हेर्न सक्छ? राज्यलाई चाहिँ कसले हेर्न सक्छ?
मैले स्वरूपले।
महाराजजी, अनि यो सपना देख्दा नराम्रो सपना देख्ने के होला भन्ने रियल लाइफमा
होइन, सपना कति के हुन्छ भने कति चाहिँ यही जन्मको आउँछ, हामीहरूले कहाँ कहाँ एकदम आँखाले हेरेर यो आँखाले क्याप्चर गरेर एउटा एउटा फोटो सिन क्याप्चर गरेको हुन्छ, त्यही कुरो सोचेर लास्ट थट त्यो आयो भने त्यही कुरो देख्न थालिन्छ। कति चाहिँ पूर्व जन्मको प्रारब्ध अनुसारको आउँछ हाम्रो थटहरू,
एक्सपिरियन्स नगरेको कुराहरू आयो भने चाहिँ पूर्वजन्म।
पूर्व जन्मको हुन्छ त्यो।
अब कहिले अब नराम्रो सपना
सबै हाम्रो यो जन्ममा जोसँग कन्ट्याक्ट हुन्छ नि सबै पूर्व जन्मको केही न केही सम्बन्ध, केही न केही रिलेसन, केही न केही कन्ट्याक्ट भएको हुन्छ।
पूर्वजन्ममा कति मायाले
पक्ष कसरी
कृष्ण कन्हैया लाल की ल।
जय।